तीन राजा र एउटा चतुर सिपाही। एक समयको कुरा हो, एक विशाल तर सुस्त राज्य थियो, जहाँ तीनै दिशामा अलग-अलग राज्यहरू फैलिएका थिए। यी तीनै राज्यमा एकै जाति, एउटै भाषा र एउटै संस्कृति थियो। तर एउटा कुराले ती तीनै राज्यहरूलाई टाढा बनाइरह्यो: तीनै राजाहरूको बीचमा प्रतियोगिता र गर्व। पहिलो राजा समीर थियो। ऊ बलियो, दयालु तर निकै गर्विलो मान्छे थियो। उसको राज्यको नाम नदीपुर थियो। नदीपुरमा एउटा ठूलो नदी बग्थ्यो, जसले खेती र जीवनलाई समृद्ध बनाउने सम्भावना दिन्थ्यो। तर विडम्बना, त्यही नदीले प्रत्येक वर्ष बाढी ल्याउँथ्यो। बाढीले खेतहरू भत्काइदिन्थ्यो, घरहरू ध्वस्त बनाउँथ्यो र जनतासँगै पशुहरू पनि मर्न पुग्थे। समीर राजा धेरै दुखित हुन्थ्यो। उसले हजारौं बाँध बनायो, तर बाढीले ती बाँधहरू एकपछि अर्को भत्काइदियो। जनता तिर्सना र दुःखले भरिन्थे र राजा आफ्नो कमजोरी देख्न चाहँदैनथ्यो। दोस्रो राजा अमृत थियो। ऊ चतुर, धैर्यवान तर निकै चिन्तित थियो। उसको राज्यको नाम सुखपुर थियो। सुखपुरमा पानीको अभाव थियो। यहाँ पानी पाउनका लागि लडाइँ नै चल्थ्यो। कुण्ड र ट्याङ्कीहरू सुक्दै गएका थिए, खेतहरू झरीझरी झरेका थिए र जनताले पानीको लागि लामो दूरीको यात्रा गर्नुपर्थ्यो। अमृतले धेरै कुशल योजना बनायो, खोला बनायो, खानी खोद्यो, तर सबै पानीले अलिकति मात्र राहत दियो। वर्षौंदेखि सुखपुरमा सुक्खा छायो र राजा अमृत आफ्नो राज्यलाई बचाउन असमर्थ महसुस गर्थ्यो। तेस्रो राजा विजय थियो। ऊ साहसी, आकर्षक र लोकप्रिय थियो, तर उसको राज्य वर्षाविहीन थियो। राज्यको नाम मेघपुर थियो। मेघपुरमा वर्षा नामको चिज नै विरलै हुन्थ्यो। त्यहाँ आकाशको कुनै रहर पनि थिएन, बरु आकाश सधैँ खाली, शुष्क र सुनसान देखिन्थ्यो। किसानहरूले आकाशलाई धिक्कार्थे र राजा विजयले आकाशलाई दोष दिन थाल्यो। ऊ हरेक दिन प्रार्थना र जादुटोना गरिरहन्थ्यो, तर वर्षा फेरि आएन। जनताले राजा विजयलाई दोष दिए र राजा विजयले आफ्नै कमजोरतालाई स्वीकार्न चाहँदैनथ्यो। तीनै राजाहरू एक दिन एउटै सम्मेलनमा भेटिन्। उनीहरूले देखे, हाम्रो समस्या एउटै छ, तर फरक फरक स्वरूपमा। एउटामा बाढी, एउटामा सुक्खा र एउटामा वर्षा नआउने समस्या। यी तीनै राजा देशका महान मानिन्थे। उनीहरूलाई आफ्नो राज्यको सम्मान र गौरव चाहिएको थियो। तर यो समस्या उनीहरूको लागि मात्र होइन, सम्पूर्ण जनता र राज्यको अस्तित्वको प्रश्न बनेको थियो। त्यस दिनको बैठक निकै लामो भयो। सबैले आफआफ्ना रणनीतिहरू सुनाए, तर समाधान कसरी गर्ने भन्ने कुरा कसैले पनि पत्ता लगाउन सकेनन्। समीरले भन्यो, हाम्रो नदीले हामीलाई बर्बाद गरिरहेको छ। यदि हामी नदीलाई नियन्त्रण गर्न सक्यौं भने हामी विजय प्राप्त गर्नेछौँ। अमृतले भन्यो, हामीलाई पानी चाहिन्छ। हामीले पानीलाई सञ्चित गर्नुपर्छ। पानी भनेको जीवन हो। यदि पानी भएन भने हाम्रो राज्यले बाँच्नै सक्दैन। विजयले भन्यो, मेरो राज्यमा वर्षा नै आउँदैन। हामीले आकाशलाई खुसी पार्नुपर्छ। यदि आकाशले पानी दिएन भने हामीले उसलाई किन दोष दिने? हामीले केही गल्ती त गरिरहेका छौँ, तर त्यो गल्ती के हो मैले पत्ता लगाउन सकिरहेको छैन। तीनै राजा अड्किए। उनीहरूले आफआफ्नो राज्यलाई बचाउन धेरै योजना बनाएका थिए, तर कुनै पनि योजना सफल भएको थिएन। त्यस दिन एकजना सिपाहीको नाम गोपाल पनि त्यही सम्मेलनमा उपस्थित थियो। गोपाल त्यो राज्यको एउटा साधारण सिपाही थियो, तर उसको बुद्धि र चतुराई राजा राजाहरूलाई समेत चकित पार्ने किसिमको थियो। गोपालले धेरै वर्षदेखि यी तीनै राज्यमा सेवा गरेको थियो। ऊ देखिसकेको थियो कि राजा राजाहरूले कहिले पनि सामान्य मान्छेको सुझावलाई महत्त्व दिँदैनथे। तर गोपाललाई थाहा थियो कि समस्याको वास्तविक समाधान राजाको मात्र शक्तिमा होइन, प्राकृतिक नियम र बुद्धिमानीमा थियो। गोपालले आफ्नै मनमा सोच्यो, यदि म राजा राजालाई कुनै यस्तो तरिका देखाउन सकूँ जसले उनीहरूलाई आफ्नो गर्व छाड्न बाध्य बनाउँछ, तब मात्र समस्या समाधान हुनेछ। ऊ जान्दथ्यो कि राजा राजाहरूलाई केवल आफ्नो सम्मान र शक्ति चाहिएको छ। त्यसैले उसले एक योजना बनायो। गोपालले तीनै राजालाई एक-एक गरी बोलाउन चाह्यो। ऊ जान्दथ्यो कि राजा राजाहरूलाई अलग-अलग कुरा भन्नु राम्रो हुन्छ, तर एउटा साझा समाधान चाहिएको छ। त्यसैले उसले उनीहरूलाई एकै स्थानमा बोलाउन प्रस्ताव गर्यो। राजा राजाहरूले गोपाललाई अनौठो दृष्टिले हेरे, तर उनको समस्याको गहिराई देखेर उनीहरूले स्वीकार गरे। हामीले तिमीलाई विश्वास गरेर एक मौका दिन्छौँ, तीनै राजाले एकै स्वरमा भने। गोपालले मुस्कुराएर उत्तर दियो, धन्यवाद राजाहरू, म तपाईहरूलाई एउटा कुरा देखाउन चाहन्छु, तर यसका लागि तपाईहरूले पहिले एउटा वाचा गर्नुहोस्। तपाईहरू सत्य बोल्नुहुनेछ र तपाईहरूले आफ्नो गर्वलाई केही समयको लागि छोड्नुहुनेछ। राजाहरू केही समय चुप लागे। उनीहरूले सोचे, यस सिपाहीले के भन्न खोजिरहेको छ? तर अन्तत तीनै राजाहरूले स्वीकार गरे। हामी सत्य बोल्नेछौँ, उनीहरूले भने।
त्यसपछि गोपालले तीनै राजालाई अगाडि बोलायो र भन्यो, पहिलो राजा, तपाईले आफ्नो राज्यको समस्या बताउनुहोस्। समीरले आफ्नो गर्वित स्वरमा भन्यो, हाम्रो नदीले बाढी ल्याउँछ। हामीले लाखौं बाँध बनाएका छौं, तर बाढीले ती बाँध भत्काइदिन्छ। हामीलाई यो समस्या समाधान गर्नुपर्छ। गोपालले एकैचोटि जवाफ दियो, तपाईले बाँध बनाउनु ठिक होइन। बाँधले नदीको प्राकृतिक बहावलाई रोक्छ। तपाईले नदीको दिशा परिवर्तन गर्नुहोस्। समीर अचम्मित भयो। कसरी? नदीको दिशा कसरी परिवर्तन गर्ने? उसले प्रश्न गर्यो। गोपालले भने, तपाईले नदीको किनारमा वृक्षारोपण गर्नुहोस्। नदीको दिशा आफै परिवर्तन हुन्छ। वृक्षले माटो समात्छ र पानीलाई बिस्तारै बहाउँछ। समीरले त्यो कुरा सुनेर सोच्न थाल्यो, यो त अनौठो कुरा हो, तर यो सत्य जस्तो लाग्छ। त्यसपछि गोपालले दोस्रो राजा अमृतलाई सोध्यो, तपाईको राज्यमा सबैभन्दा ठूलो समस्या के हो? अमृतले दुखी स्वरमा भन्यो, हाम्रो राज्यमा पानी नै छैन। हामीले कुण्ड र ट्याङ्की बनाएका छौं, तर पानी तिर्सिनुपर्छ। मानिसहरू पानीका लागि भाग्छन्। हामीलाई पानीको सञ्चित प्रणाली चाहिन्छ। गोपालले भन्यो, तपाईले पानीलाई सञ्चित गर्न जंगल बनाउनुपर्छ। पानी जंगलमा पग्लिन्छ र बिस्तारै माटोमा समाहित हुन्छ। त्यसपछि पानी फेरि खोला र नदीमा पुग्छ। पानीको स्रोत नै जंगल हो। अमृतले चकित हुँदै सोध्यो, के जंगलले पानी ल्याउँछ? गोपालले उत्तर दियो, हो, जंगलले पानीलाई सम्हाल्छ। यदि तपाईले जंगल काट्न छोड्नुभयो भने पानी फेरि आउँछ। अन्तत गोपालले तेस्रो राजा विजयलाई सोध्यो, तपाईको राज्यमा समस्या के हो? विजयले गर्वले भन्यो, हाम्रो राज्यमा वर्षा नै हुँदैन। आकाश सधैँ सुनसान छ। हामीले आकाशलाई खुसी पार्न धेरै पूजापाठ गर्यौं, तर वर्षा आउँदैन। हामीले आकाशलाई किन दोष दिने? हामीले पृथ्वीलाई दोष दिनुपर्छ। गोपालले गम्भीर भएर भन्यो, तपाईले आकाशलाई दोष दिनु हुँदैन। आकाशले वर्षा दिन्छ, तर तपाईले पृथ्वीलाई तयार पार्नुपर्छ। तपाईले वन, नदी र हावा सुधार्नुपर्छ। जब पृथ्वी तयार हुन्छ, तब आकाशले पानी दिन्छ। तीनै राजा गोपालको कुरा सुनेर स्तब्ध भए। उनीहरूले कहिले पनि यस्तो कुरा सुनेका थिएनन्। उनीहरूको समस्याको समाधान बाहिरबाट नभएर प्रकृतिबाट आउने कुरा थियो। गोपालले अन्तिममा भन्यो, अब तपाईहरूलाई एउटा प्रश्न छ। तपाईहरू यस योजनालाई स्वीकार गर्नुहुन्छ? राजाहरू एकैसाथ बोले, हो। गोपालले मुस्कुराएर भन्यो, यदि तपाईहरूले यो योजना स्वीकार गर्नुभयो भने तपाईहरू आफ्नो राज्यको समस्या समाधान गर्न सक्नुहुन्छ। तर यदि तपाईहरूले यो गर्वका कारण अस्वीकार गर्नुभयो भने तपाईहरू कहिल्यै समाधान पाउनुहुने छैन। तीनै राजा यसपछि केही समय चुप लागे। उनीहरूले आफआफ्नो राज्यका दुःख र जनता देखे अनि उनीहरूले गोपालको बुद्धिमानीलाई स्वीकार गरे। योभन्दा अगाडि गोपालले राजाहरूलाई एउटा ठूलो कुरा सिकाएको थियो। समस्या समाधान गर्नका लागि गर्वले होइन, सत्य र प्रकृतिले मार्ग देखाउँछ।
तीनै राजा गोपालको प्रस्ताव सुनेपछि केही समय चुप रहे। उनीहरूको मनमा एउटा प्रश्न थियो, यो सिपाहीले भन्न खोजेको कुरा वास्तवमै सही हो कि होइन? उनीहरूले सोच्न थाले कि गोपालले उनीहरूको समस्या समाधान गर्ने योजना के हो र किन उसले आफूहरूलाई गर्व छोड्न भन्यो। समीर, अमृत र विजय तीनैजना राजा थिए, तर उनीहरू सबै एकै कुरा सोच्न थाले, यो सिपाही किन यति आत्मविश्वासी छ? त्यसैले उनीहरूले सोचे, पहिले हामीले उसको बुद्धि परीक्षण गर्नुपर्छ। त्यसपछि राजा समीरले बोल्दै भन्यो, गोपाल, तिमीले हामीलाई समाधानको एउटा विचार दियौ, तर हामीलाई अझै शङ्का छ। तिमीले हामीलाई प्रमाण देखाउनुपर्छ कि तिमी वास्तवमै चतुर छौ। गोपालले भने, राजा, प्रमाण मेरो शब्दमा छैन, प्रमाण तपाईहरूको दृष्टान्तमा छ। तपाईहरू तिनैलाई एउटा समान परीक्षणमा सहभागी हुनुपर्छ। राजाहरूले एकअर्कातिर हेरे। उनीहरूले सोचे, सिपाहीले हामीलाई चुनौती दिइरहेको छ। अन्तत अमृतले भन्यो, ठिक छ, तिमीले जुन परीक्षण भन्यौ हामी तयार छौं। गोपालले मुस्कुराउँदै भने, तपाईहरू सबैले मेरो योजना स्वीकार गर्नुभन्दा पहिले म तपाईहरूलाई एउटा सानो कथा सुनाउन चाहन्छु। कथा एउटा राजाको हो जसले आफ्नो राज्यलाई बर्बाद गर्यो, किनकि ऊ आफ्नो गर्वलाई छोड्न चाहँदैनथ्यो। राजाहरूले उत्सुकताले सोधे, कथा सुनाऊ। गोपालले कथा सुरु गर्यो। एक समय एउटा राजा थियो जसको राज्यमा एक सुन्दर वन थियो। त्यो वनले नदीलाई सम्हाल्थ्यो र वर्षा पनि ल्याउँथ्यो। तर राजा आफ्नो शक्ति देखाउन चाहन्थ्यो। ऊ सोच्छ, म यो वनलाई काटेर ठूलो महल बनाउँछु जसले मेरो महिमा बढाउँछ। उसले वन काट्यो, नदीले आफ्नो दिशा बदल्यो र वर्षा पनि बन्द भयो। राज्य सुक्खा भयो र जनता मर्न पुग्यो। राजा पछुआयो, तर तबसम्म धेरै ढिलो भइसकेको थियो। राजाहरूले गोपालको कथाबाट अर्थ निकाल्न थाले। उनीहरूलाई महसुस भयो कि प्रकृतिको नियमलाई उल्ट्याउन नसकिने कुरा छ।
गोपालले तीनै राजालाई एक-एक गरी भन्यो, अब तपाईहरूलाई मैले एउटा प्रश्न सोध्नु छ। तपाईहरूको राज्यमा सबैभन्दा ठूलो समस्या के हो? के तपाईले आफ्नो समस्या केवल आफ्नै दृष्टिकोणबाट देख्नु भएको छ? तीनै राजाले एकैपटक बोले, हो। गोपालले भन्यो, तपाईहरूलाई सत्य देखाउनका लागि मैले एउटा परीक्षण बनाएको छु। यो परीक्षणले तपाईलाई सिकाउँछ कि समस्या समाधान गर्नका लागि सहयोग र समझदारी आवश्यक छ, न कि केवल शक्ति र गर्व। राजाहरूले आश्चर्यले सोधे, के परीक्षण हो? गोपालले उत्तर दियो, तपाई तीनै राजा एउटै समय एकै ठाउँमा आउनुहोस् अनि म तपाईहरूलाई एउटा प्रश्न सोध्नेछु। तपाईहरूले एउटै उत्तर दिनुपर्नेछ। यदि तपाईहरूले एउटै उत्तर दिनुभयो भने तपाईहरूको राज्यको समस्या समाधानको मार्ग खुल्नेछ। तिनै राजा आफ्नो राज्यमाथि गर्व गर्ने भएकाले एकै समयमा एउटै उत्तर दिने कुरा असम्भव थियो। तर उनीहरूले भने, हामी तयार छौं। त्यसपछि गोपालले तिनैलाई एउटा पुरानो राजकीय हलमा बोलायो। त्यो हलमा ठूलो टेबल थियो र टेबलको अगाडि तीनवटा सिंहासन। गोपालले तिनै राजालाई सोध्यो, यदि तपाईहरूको राज्यमा कुनै समस्या छ, तपाई कुन एक कुरा पहिलो परिवर्तन गर्नुहुन्छ? राजाको नियम, जनता वा प्रकृति? तिनै राजा केही समय चुप रहे। उनीहरूको मनमा आफ्नै राज्यको महत्त्व थियो। कुनै राजा आफ्नो राज्यको नियम परिवर्तन गर्न चाहँदैनथ्यो, कुनै राजा जनतालाई दोष दिन चाहँदैनथ्यो र कुनै राजा प्रकृतिलाई दोष दिन चाहँदैनथ्यो। समीरले पहिला बोल्यो, म आफ्नो नियम परिवर्तन गर्छु, किनकि मेरो राज्यमा नियम नै कमजोर छन्। यदि नियम बलियो भए बाढीले पनि केही गर्न सक्दैन। अमृतले विरोध गर्दै भन्यो, तिमी गलत छौ, नियमले पानी ल्याउँदैन। म जनतालाई शिक्षित गर्छु। यदि जनता पानी बचाउन जान्यो भने हामी समस्या समाधान गर्न सक्छौं। विजयले पनि आफ्नो कुरा राख्यो, तिमीहरू दुवै गलत छौ। समस्या प्रकृतिमा छ। यदि आकाशले पानी दिएन भने के गर्न सकिन्छ? हामीले आकाशलाई खुसी पार्नुपर्छ। तिनै राजा आफ्नो आफ्नो विचारमा अडिग थिए। गोपालले उनीहरूलाई सोध्यो, तपाईहरू सबैले आफ्नो विचारलाई सही ठान्नुभयो, तर तपाईहरूको समस्याको समाधान एकै उत्तरमा छ। तपाईहरूलाई यो उत्तर एकैसाथ दिनुपर्छ। राजाहरूले सोचे, हामीले एकै उत्तर कसरी दिने? गोपालले फेरि भन्यो, अब तपाईहरूलाई एक एक गर्नुपर्छ, तर तपाईले अर्को दुई राजाको कुरा सुन्नुपर्छ र त्यसपछि मात्र आफ्नो उत्तर दिनुपर्छ। यसरी तपाईहरूलाई सहयोग र समझदारीले समस्या देखाउनेछ। समीरले पहिला स्वीकार गर्यो। अमृत र विजयले पनि स्वीकारे। गोपालले तिनैलाई निर्देशन दियो, अब तपाईहरू तिनैले एक एक गरी आफ्नो समस्या बताउनुहोस्, तर अर्को दुई राजालाई बाधा नपुर्याउनुहोस्। पहिलो राजा समीरले भने, हाम्रो राज्यमा बाढीले सबै नष्ट गर्छ। म बाँध बनाउने सोचिरहेको छु, तर बाँधले नदीको नेचुरल बहावलाई रोक्छ। यदि हामीले नदीको बहावलाई नियन्त्रण गर्न सक्यौं भने बाढी रोक्न सकिन्छ। अमृतले सोच्यो, बाँधले त पानी रोक्छ, तर हाम्रो समस्या त पानी नै छैन। बाँधले हाम्रो समस्या बढाउँछ। अमृतले दोस्रो राजा भएर बोल्यो, हाम्रो राज्यमा पानी छैन। हामीले पानी बचाउनुपर्छ, तर पानी बचाउने ठाउँ हाम्रो जंगल र माटो हो। यदि हामीले जंगल काट्न छोड्यौं भने पानी फेरि आउँछ। विजयले सोच्यो, हामीलाई आकाश चाहिन्छ, तर यदि पृथ्वी तयार छैन भने आकाशले पानी दिन्न। तेस्रो राजा विजयले भने, हाम्रो राज्यमा वर्षा आउँदैन, तर यदि हामीले पृथ्वीलाई तयार पार्यौं भने आकाशले पानी दिन्छ। त्यसैले हामीले वन, नदी र हावा सुधार्नुपर्छ। तिनै राजा एकैसाथ चुप भए। उनीहरूले महसुस गरे कि प्रत्येकको समस्या अलग जस्तो देखिए पनि समाधान एउटै थियो, प्रकृतिको सम्मान र सहकार्य। गोपालले मुस्कुराउँदै भने, तपाईहरूले अब एउटै उत्तर दिन सक्नुहुन्छ? राजाहरूले एकअर्कातिर हेरे। उनीहरूले आफ्नो आफ्नो गर्वलाई पछाडि राखेर एकै स्वरमा भने, हामी प्रकृतिलाई सम्मान गर्नेछौँ। हामी सबै मिलेर वन र नदीलाई बचाउनेछौँ। गोपालले उत्साहित भएर भन्यो, ठिक छ, तपाईहरूले पहिलो चरण पार गर्नुभयो। अब तपाईहरूलाई आफ्नो राज्यमा यो योजना लागू गर्नुपर्छ। राजाहरूले गोपाललाई धन्यवाद दिए। उनीहरूले महसुस गरे कि यो सिपाही केवल एक सैनिक होइन, तर समस्या समाधान गर्ने बुद्धिमानी थियो। गोपालले भने, तपाईहरूलाई अझ एक कुरा बुझ्नुपर्छ। समस्या केवल एकै पटकको समाधानले हट्दैन, तपाईले निरन्तर प्रयास गर्नुपर्छ। तिनै राजा त्यो दिन फर्केर आफ्नो आफ्नो राज्यमा गए। उनीहरूले आफ्नो योजना लागू गर्न सुरु गरे, तर त्यो सजिलो थिएन, किनकि मानिसहरू पुरानो तरिका र आफ्नो गर्वबाट छोड्न चाहँदैनथिए। समीरले बाँध बनाउने योजनालाई त्यागेर नदीको किनारमा वृक्षारोपण गर्न सुरु गर्यो। मानिसहरूले उसको योजना हाँसेर हेरे, तर समीरले धैर्य देखायो। अमृतले पानी बचाउनका लागि जंगल र ताल बनायो।
मानिसहरूले उसलाई पागल भन्थे, तर अमृतले पनि धैर्य राख्यो। विजयले आकाशलाई खुसी पार्न होइन, पृथ्वीलाई सुधार्न सुरु गर्यो। उसले जनतालाई वन संरक्षण र वातावरण संरक्षण सिकायो। तीनै राजा एकैसाथ अगाडि बढे। उनीहरूले एक अर्कालाई सहयोग गरे। त्यस दिनदेखि उनीहरूले सिके, सहयोग र समझदारीले मात्र समस्या समाधान हुन्छ, न कि गर्व र शक्ति।
तीनै राजा आफआफ्नो राज्य फर्किएपछि वातावरण तुरन्तै बदलियो। गोपालसँगको भेटले उनीहरूको सोच हल्लाइदिएको थियो। तर सोच बदलिनु र व्यवहार बदलिनु एउटै कुरा होइन। दरबारका पुराना सल्लाहकारहरू, सामन्तहरू र शक्तिशाली मानिसहरू पुरानै तरिकामा राज्य चलाउन चाहन्थे। उनीहरूका लागि परिवर्तन भनेको आफ्नो शक्ति घट्नु जस्तै थियो। पहिलो राजा समीर नदीपुर फर्किँदा दरबारमा ठूलो सभा बोलाइयो। नदीपुरका सामन्तहरू र सेनापतिहरू भेला भए। समीरले गम्भीर स्वरमा भन्यो, अबदेखि हामी नदीलाई जित्ने होइन, नदीसँग मिलेर बाँच्नेछौँ। सभामा खुसुरफुसुर सुरु भयो। एकजना बुढो सल्लाहकार उठ्यो र भन्यो, महाराज, यो कुरा सिपाही गोपालले सिकाएको होला, तर बाँध बिना बाढी कसरी रोकिन्छ? हाम्रो परम्परा बाँध बनाउने नै हो। समीरले शान्त हुँदै उत्तर दियो, परम्परा गलत भए परिवर्तन गर्नै पर्छ। अब हामी नदीको किनारमा वन रोप्नेछौँ, खोल्चाहरू सफा गर्नेछौँ र पानीलाई फैलिन दिनेछौँ। कतिपय हाँसे, कतिपय रिसाए, तर समीर अडिग रह्यो। पहिलो आदेश जारी भयो, नदी किनारमा रुख काट्न प्रतिबन्ध। त्यता सुखपुरमा राजा अमृतले पनि ठूलो सभा बोलायो। उसले भन्यो, हामी अब केवल कुवा र ट्याङ्कीमा भर पर्ने छैन, हामी जंगल र ताल बनाउनेछौँ। एक व्यापारी उठेर भन्यो, महाराज, जंगल बनाउँदा जमिन खाली गर्नुपर्छ। जमिन खाली भयो भने व्यापार घट्छ। अमृतले उत्तर दियो, यदि पानी सकियो भने व्यापार के गर्छ? जीवन नै बिना पानी सम्भव छैन। तर सबै सहमत थिएनन्। धेरैलाई लाग्यो राजा अमृत सपना देख्दैछ। तेस्रो राज्य मेघपुरमा राजा विजयले सबैभन्दा ठूलो जोखिम लियो। उसले घोषणा गर्यो, अबदेखि कुनै पनि वन काट्न पाइने छैन, बरु हरेक परिवारले वर्षमा कम्तीमा 5 रुख रोप्नै पर्छ। जनता अचम्मित भए। कसैले भने, रुख रोपेर आकाशबाट पानी झर्छ? विजयले जवाफ दियो, हो, ढिलो भए पनि झर्छ। तीनै राज्यमा विरोध बढ्न थाल्यो। परिवर्तन सजिलो थिएन। यही बेला गोपाल तीनै राज्य घुम्दै थियो। ऊ साधारण सिपाहीको लुगा लगाएर जनताको बीचमा बस्यो, उनीहरूको कुरा सुन्यो। उसले थाहा पायो, राजाहरू सही बाटोमा छन्, तर जनताको मन अझै परिवर्तन भएको छैन। नदीपुरमा अचानक ठूलो वर्षा भयो। नदी उर्लियो। मानिसहरू डराए, अब त बाढी आयो। सल्लाहकारहरूले समीरलाई दबाब दिए, महाराज, अब बाँध बनाऊ, यो नै मौका हो। समीरको मन डगमगायो। ऊ सोच्न थाल्यो, यदि अहिले बाढीले सबै बगायो भने जनताले मलाई कहिल्यै माफ गर्ने छैनन्। त्यही बेला गोपाल दरबारमा आयो। उसले शान्त स्वरमा भन्यो, महाराज, यही पहिलो परीक्षा हो। यदि तपाईँ डराउनु भयो भने सबै योजना असफल हुन्छ। समीरले सोध्यो, तर यदि बाढी आयो भने? गोपालले भन्यो, नदीलाई फैलिन दिनुहोस्। रुखहरूले माटो समात्नेछन्, पानी बिस्तारै बग्नेछ। समीरले कठिन निर्णय गर्यो, बाँध बनाउन अस्वीकार गर्यो र अचम्म, नदी किनारमा रोपिएका नयाँ रुखहरूले माटो समाते। पानी फैलियो, तर विनाश भएन। पहिलो पटक नदीपुरमा ठूलो वर्षा भएर पनि ठूलो बाढी आएन। जनताले देखे, राजा गलत रहेनछ। सुखपुरमा भने समस्या उल्टो भयो। लामो समयसम्म पानी परेन, तालहरू अझै भरिएका थिएनन्। जनता रिसाए। एक समूह दरबार पुगेर चिच्यायो, हामीलाई अहिले पानी चाहिएको हो, 10 वर्षपछि होइन। अमृत चुप्प लाग्यो। उसको मन दुख्यो। त्यही बेला गोपालले जनताको अगाडि बोल्यो, तपाईहरूलाई अहिले पानी चाहिएको हो, तर तपाईहरूले वर्षौंदेखि जंगल काट्दै आउनुभयो। अब केही समय धैर्य चाहिन्छ। उसले एउटा पुरानो कुण्ड देखायो। यो कुण्ड किन सुक्यो? किनभने वरिपरि रुख थिएनन्। अमृतले तत्काल आदेश दियो, पुरानो ताल गहिरो बनाइयो, वरिपरि रुख रोपियो। केही हप्तापछि सानो वर्षा भयो, पानी जम्न थाल्यो, जनतामा आशा पलायो। मेघपुरमा सबैभन्दा कडा परीक्षा आयो। आकाश अझै सफा थियो, वर्षा भएन। जनता राजा विजयलाई दोष दिन थाले, रुख रोपेर के फाइदा? विजय एक रात दरबारको छतमा उभिएर आकाश हेरिरह्यो। ऊ पनि डराएको थियो, तर गोपालले भन्यो, महाराज, आकाश भन्दा पहिले पृथ्वी बदलिन्छ। महिनौं बिते, वन बाक्लिन थाले, हावा चिसो हुन थाल्यो। एक दिन बादल देखा पर्यो, हल्का पानी पर्यो, त्यो पानी ठूलो थिएन, तर त्यो आशाको पानी थियो। तीनै राजाहरूले बुझ्न थाले, परिवर्तन तुरुन्तै फल दिँदैन, तर सही बाटोमा हिँड्दा परिणाम अवश्य आउँछ।